दर्शकबिन, मुगुमा आज बिहानै भूकम्प गएको छ। कोट डाँडा आसपास केन्द्रबिन्दु भएर 4.3 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आज बिहान 8:39 भूकम्पको धक्का महसुस भएको थियो। मुगुमा आइतबार पनि भूकम्प गएको थियो। आइतबार दिउँसो 2:34 जीमा आसपास केन्द्रबिन्दु भएर 4.8 म्याग्निच्युडको भूकम्प गएको थियो। 2072 साल वैशाख 12 गतेको भूकम्पमा परी हजारौं मानिसको मृत्यु तथा भौतिक संरचनाहरू ध्वस्त भएका थिए। त्यसपछि आएका हरेक भूकम्पले आम मानिसलाई तर्साउने गरेको छ। 2072 सालपछि नेपालमा धेरै पटक भूकम्प गइरहेको छ। कतिपयले अहिलेको समयमा आउने भूकम्प 2072 सालकै पराकम्प रहेको समेत बताउने गरेका छन्। कुनै एक समयमा ठूलो भूकम्प गएपछि त्यसको पराकम्पहरू गइरहने भूगर्भविदहरूको तर्क छ। गत वर्षको पुस महिनामा पनि सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएर 4.7 म्याग्निच्युडको भूकम्प गएको थियो। सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिका स्थित तीन कुण्ड केन्द्रबिन्दु बनाएर गएको भूकम्प काठमाडौँ, भक्तपुर, ललितपुर लगायत आसपासका जिल्लामा पनि महसुस गरिएको थियो। भूकम्पले सामान्य भौतिक क्षति भएको थियो भने मानिसलाई समेत सामान्य चोटपटक लागेको थियो। त्यसैगरी भूकम्प जाने श्रृङ्खला नेपालमा लगातार चलिरहेको छ। गत वर्षको पुस महिनामा नै नेपाल चीन सीमा क्षेत्रमा भूकम्प जाँदा काठमाडौँ उपत्यका लगायत आसपासका क्षेत्रमा भूकम्पको धक्का महसुस गरिएको थियो। भूकम्प जाँदा चीनको तिब्बतमा कम्तीमा 126 जनाको मृत्यु भएको र सयौं घरहरू भत्किएको थियो। चिनिया निकायहरूका अनुसार नेपाल चीन सीमामा अवस्थित सगरमाथा क्षेत्र नजिकै केन्द्रबिन्दु बनाएर गएको उक्त भूकम्पपछि कैयौं पराकम्पहरू मापन गरिएको थियो। उक्त भूकम्पले नेपाल, भारत र भुटानका विभिन्न स्थानमा पनि हल्लाएको थियो। अमेरिकी भौगर्भिक निकाय USGSले उक्त भूकम्प 7.1 म्याग्निच्युडको भएको र त्यो जमिनभन्दा 10 किलोमिटर तल गएको जनाएको थियो। नेपालको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार उक्त भूकम्पको क्षमता नेपालमा 5.3 म्याग्निच्युड मापन गरिएको थियो भने नेपालबाट भूकम्पको केन्द्रबिन्दु औसत दूरी 90 किलोमिटर रहेको थियो।